नमस्ते दर्शकवृन्द,
हो।
यो विभिन्न खाले स्वादहरू पस्किँदै गर्दा आज एउटा स्थानीय लोक भाका गाउने शिवहरि कार्कीसँगको भेट भयो।
एकदम।
त्यसैले उहाँले आफ्नो गाउँघर बस्तीहरूमा गाउने गीतहरू आज मेलुङ टिभीमा गाउने भन्ने भएको भएर मैले तपाईँहरूमाझ पस्किने जमर्को गरेको छु। उहाँको गाउँले भाकालाई मन परिदिनुहुन्छ होला भन्ने मैले सोचेको छु। त्यसैले उहाँको गीत प्रस्तुत गर्न गइरहेको छु। त्यस सँगसँगै उहाँको छोटो परिचय यहाँ मैले रेकर्ड गर्न गइरहेको छु। त्यसैले के नाम रे तपाईँको?
शिवहरि कार्की।
शिवहरि कार्की। के छ, गीत गाउने पहिलेदेखि गाइरहेको थियो?
गाएको त छैन, इच्छा छ, गाउनु पर्छ भन्ने इच्छा छ।
हँ?
गाउनु पर्छ भन्ने इच्छा छ।
गाउनु पर्छ भन्ने इच्छा छ। कहाँ कहाँ गाइरहने गर्थ्यो पहिला?
कहीँ पनि गएको छुइनँ, गाउनु पर्छ भन्ने इच्छा छ, ढुक्क छ। यो त मेरो
गाउनु पर्छ भन्ने इच्छा छ।
छ।
हँ?
छ।
जाँड खाएर गाउने हो कि नखाइ पनि गाउने हो?
जहिले पनि गाउनुपर्छ भन्ने इच्छा छ, धारणा छ। मनको इच्छा हो, गाउनुपर्छ भन्ने इच्छा छ, ग्यारेन्टी छ।
ग्यारेन्टी छ? गाउन सक्छ?
सक्छ।
हँ?
सक्छ।
पहिलेदेखि गाइरहेको हो?
गाइरह।
हँ?
गाइरह।
हो?
हो, एकदम ढुक्क छ।
लु, त्यसो भए चाहिँ अब गाइराख्ने भाकाहरू जाओस् न त।
गाइदे, गाइदे।
जाओस्, जाओस्, लु सुरु गर्नुहोस्।
कुन भाका आउँछ अब?
कुन भाकाले गाउने हो?
लेखेको गाईलाई यसै भन्थे दाइलाई यसै गाउन हुन्न र। तैपनि तर बुझा सर यसै गाउनु हुन्न र।
हो, अनि?
सुन हुन्छ मनले यसै हुन्छ यसै गाउनु हुन्न र। दुई बहिनी नैले नङै काट्ने नङले यसै गाउनु हुन्न र।
अनि अरू, अरू, अरू?
नङ काट्ने नैले दुवै दिदी बहिनी यसै।
हँ? भएन नि यस्तो त। अनि उहाँ आज धेरै रहर लागेर उहाँले आफ्नो आफ्नो गीतहरू चाहिँ यो के अरे मेलुङ टिभीमा गाउने विभिन्न इच्छाहरू हुँदाहुँदै पनि उहाँले आफ्नो इच्छा जाहेर गरेको कारणले हाम्रो च्यानलले उहाँको गीतलाई गाउने इच्छालाई पुरा गरिदिने जमर्को साथ आज यहाँ कैद गरेको हो। त्यसैले उहाँको आफ्नो इच्छा चाहना पनि यो च्यानलले पुरा गरिदिएको हुनाले सम्पूर्ण दर्शकवृन्दहरूले, सम्पूर्ण हेर्ने सम्पूर्ण शुभचिन्तकज्यूहरूले हाम्रो गाउँठाउँको लोक भाकाहरू, अब यसै भाकाहरूलाई मन परिदिनुहुन्छ होला र यस्ता किसिमका गाउँले भाकाहरूलाई, गाउँ बेसी गाम बेसीका
यसै पैसा छैन यसै कुरा बुझ्यौ सधैँ
विषयवस्तुहरूलाई सँगसँगै मन पराइदिनुहुन्छ होला भनेर हामीले यस मेलुङ टिभी मार्फत तपाईँहरूलाई यो यस्ता किसिमका रमाइला रमाइला
सिम्पानी सिमलाई कुरो बुझ्यौ तिमीलाई सधैँ
रमाइला रमाइला मसलाहरू, रमाइला रमाइला किसिमका चाहिँ विषयवस्तुहरू पस्किँदै आइरहेका छौँ। त्यसैले यहाँ
ह्याप्पी।
शिवहरि कार्कीजी उहाँको आफ्नो प्रस्तुति यहाँ चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ।
एकदम ह्याप्पी। शिवहरि खुङ्खार।
यहाँ उहाँको प्रस्तुतिको लागि यहाँ विभिन्न किसिमका चाहिँ
बुझ नबुझे नि रुजा यसै सदाई हुन्न र।
गाउँले दिदीबहिनीहरू पनि यहाँ भेला भएर उहाँका यी गाउँले भाकाहरू सुन्ने,
भन्न नि भन्थे रुमाल छेउमा पैसा यसै गन्थे पिल्न आएको छैन र।
रमाइलो गर्ने र उहाँको भाकाहरूलाई साथ दिने
तैपनि आजै भन्दैछु म राजै पिल्न आएको छैन र।
काम गरिरहेको देख्न सक्नुहुनेछ। त्यसैले तपाईँ हामी सम्पूर्ण गाउँले जीवनलाई माया गर्ने, गाउँले गाउँ परिवेशलाई माया गर्ने सम्पूर्ण माया चाहिँ गाउँ प्रेमीहरूले यस्तै यस्तै जीवनहरूलाई
तैपनि लागि भन्दैछु म अघि पिल्न आगी ला छैन।
भोग्दै र चाहिँ बेहोर्दै आइरहेका छौँ। त्यसैले यो जीवन भोग्दै बेहोर्दै आइरहने क्रममा
कुरो सुन राजा भन्दैछु म आज पिल्न आजै ला छैन।
यो मेलुङ टिभीले यस्तै यस्तै किसिमका स्थानीय गाउँले जीवनहरूलाई पस्कँदै लाने, गामबेसीलाई सहरसँग र विभिन्न विभिन्न परिवेशसँग जोड्दै विभिन्न परिवेशसँगको चाहिँ कुराहरूलाई विभिन्न परिवेशसँग अगाडि बढाउँदै र तपाईँहरूलाई यो गाउँ बेसीसँग
गाउनमा पनि गाउन मन त लाग्छ, भन्न मनले लाग्छ, यसो यसो होइन र। गाउन मन त लाग्छ, भन्न मनले लाग्छ, यस्तै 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 छ।
सहर बजार र विभिन्न सुख सुविधाहरूसँगको जोड्ने काम यी मेलुङ टिभीले गर्ने काम गरिरहेको हुन्छ। त्यसैले तपाईँहरूलाई यो यस्ता किसिमका गाउँले जीवनहरूलाई, गाउँ गामबेसीलाई माया गर्नुहुने दर्शकवृन्दहरूले यी मेलुङ टिभीलाई माया
ए तिम्रो के भन्छन् के भन्छन्, मलाई भन्छन् अर्कैले ले भन्छन्, क्याम्पस पढ्न आइयो भन्ने भन्नुभयो।
गरेर सब्सक्राइब, लाइक, कमेन्ट र
मैले गल्ती बोलेँ क्या हो त?
सब्सक्राइब गरिदिनु हुनको लागि
मैले गल्ती नै बोलेँ त?
अनुरोध गर्दछु।